नेपाल खेलकुद महासङ्घ दुहवी नगर कमिटिको अध्यक्षमा धिरज राई निर्वाचित हुनुभएको छ। दोहबीमा सम्पन्न नगर कमिटिको दोस्रो अधिवेशनबाट राईसँगै उपाध्यक्षमा सहबाज आलम र रचना राई, सचिवमा अनुज कटवाल, उपसचिवमा आशु मण्डल र अनिता राई, कोषाध्यक्षमा आशिष कुमार तपदार सहित कार्य समितिमा 21 जना सदस्य निर्वाचित हुनुभएको हो। स्थायी कमिटी सदस्य तथा दुहवी इन्चार्ज सन्तोषी श्रेष्ठको सभा अध्यक्षता तथा नेपाल खेलकुद महासंघ केन्द्रीय अध्यक्ष परशुराम बस्नेतको प्रमुख आतिथ्यतामा अधिवेशन समापन भएको हो। नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै नेपाल खेलकुद महासंघका केन्द्रीय अध्यक्ष तथा कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव परशुराम बस्नेतले खेलकुद क्षेत्रलाई सशक्त बनाउने र खेलाडीलाई खेल क्षेत्रमा लाग्न प्रोत्साहन गर्ने वातावरण आफ्नो कार्यकालको पहिलो एजेन्डा भएको बताउनुभयो। साथै खेलाडीहरूलाई समेट्न सबै गाउँठाउँमा संगठन विस्तार गर्ने अभियान निरन्तर हुनुपर्नेमा जोड दिनुभयो।
नेपाल खेलकुद महासङ्घ देशव्यापी रूपमा आफ्ना कमिटीहरू निर्माण गर्दैछ र खेलकुद क्षेत्रको अभिभावकीय सङ्गठनको रूपमा आफूलाई स्थापित गर्दैछ र खेलाडीहरूको आशा भरोसाको केन्द्रको रूपमा नेपाल खेलकुद महासङ्घलाई स्थापित गर्दैछ। र हामीले खेलाडीहरूलाई सम्मान गर्ने, खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेल खेलेर बाँच्न सक्ने आधारहरू निर्माण गर्ने र खेलाडीले गर्वका साथ बाँच्न सक्ने त्यो वातावरण सिर्जना गर्ने त्यो कामको थालनी नेपाल खेलकुद महासङ्घले गरेको छ।
यता नवनिर्वाचित नेपाल खेलकुद महासङ्घ दुहवी नगर कमिटिको अध्यक्षमा धिरज राईले दोहबीका सम्पूर्ण वडामा खेलकुद महासंघ गठन गरेर खेलकुदलाई वृद्धि विकास गराई खेलकुद क्षेत्रलाई सशक्त बनाउने उद्घोष गर्नुभयो।
र अब आउने आगामी दिनमा म दुहवी नगर कमिटीको अध्यक्षको हैसियतले सम्पूर्ण वडामा खेलकुद महासङ्घ गठन गरेर र सम्पूर्ण वडा वडामा खेलकुदमय र खेलकुदको वृद्धि विकासको लागि सम्पूर्ण जति सक्दो भरपुर प्रयास गर्नेछु। नेपाल खेलकुद महासङ्घ दुहवी नगर कमिटीको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्त हुन पाउँदा त म आफैलाई गर्वित र ठानेको छु।
अधिवेशनबाट खेल क्षेत्रमा योगदान पुर्याउने 4 जना पूर्व खेलाडीलाई सम्मान समेत गरिएको थियो।